ती बच्चालाई सिंहदरबारको गेटमा पुर्याउने, संसद भवनको गेटमा सबभन्दा पहिला त संसद भवनको पर्खाल फोड्नतिर धकेल्ने को को डाका चोर हुन्, बदमास अपराधी हुन्, त्यसलाई समातेर घिच्याउनु पर्छ पर्दैन? वास्तविक दोषी भनेको त गमला फोड्दिन भनेर आएका बिचराहरूलाई, गमला फोड्दिन बिरुवा भाँच्दिन भनेर आएकोहरूलाई त्यो ब्यारिकेड तोड्न लाउने, त्यसपछि संसदको दक्षिण गेट र पश्चिम गेट जलाउनतिर प्रेरित गरेर धकेल्ने। यसरी गोली अगाडि तेर्साउँदाखेरि 5 फिटको दूरीमा गोली तेर्साउँदाखेरि पनि हट्दैन, त्यसरी आएर जलाछ। त्यो कसरी सम्भव भयो भने 90% त्यो मान्छेहरू ड्रगमा मस्त थिए अरे। ड्रगमा मस्त ल त त्यो गोली हानेपछि लाग्छ भन्ने पनि थाहा छैन। भनेपछि यहाँ इस्यु त के भयो, त्यो ड्रग कसले सप्लाई गर्यो, कसले ड्रग खुवाएर मान्छेलाई ल्यायो भन्ने कुरा इम्पोर्टेन्ट हो कि होइन?
तपाईँले त्यो त धेरै गम्भीर कुराको पो खुलासा गरिरहनु भएको छ।
मलाई बारम्बार त्यो जवाब चाहियो। त्यो लास खोज्ने तत्त्वको एउटा ठुलो प्यादा बालेन शाह हो, रवि लामिछाने हो। डट जोड्दाखेरि त्यही देखिन्छ,
न डटहरू कनेक्ट गर्दै गर्दै आउँदाखेरि फलानु पनि चोर हो, फलानु पनि फु हो भनेर लेख्ने र फलानु फलानुको अहिले अङ्कमाल कसरी भयो त?
त्यही देखिन्छ।
यी सबै चमत्कारहरू राजनीतिमा देखिएका यी चमत्कारहरू के यो एकदमै काल्पनिक हुन् त भन्दा होइनन्, वास्तविक हुन्।
होइन, त्यो त सबै एकै ठाउँमा भवितव्य होइन। यो बच्चालाई त्यो मर्ने गरी त्यहाँ पुर्याउने प्रेरित गर्ने कुन तत्त्व हो? म भन्दैछु बालेन शाह हो। अब रवि लामिछाने र बालेन शाहको पछाडि कुन महातत्त्व थियो त्यो केलाउनुहोस्,
बच्चाको लासमाथिको राजनीति गरिरहेका छन्, बच्चाको लासको कुरा गरिरहेका छन्, गोली किन हान्यो भनेका छन्, एउटा मान्छेलाई हत्यारा प्रमाणित गर्न लागिरहेका छन्, रगत तान्ने तस्विरहरू बोकेर हिँडेर मान्छेलाई मेनिपुलेट गरिरहेका छन्।
त्यही नै हो। अब यो भन्दाखेरि यो कुरा भन्दाखेरि
तर अर्को साइड त तपाईँले जे उठाउनु भएको छ यो एउटा साइड त हो नि, चर्चा गरिरहनु पर्ने साइड।
हो नि, यो कुरा भन्दाखेरि अहिले तपाईँलाई, मलाई त कुरै भएर तपाईँलाई पनि कति गाली आउँछ बाँकी छ, झोले सोले मन परी, किनभने यहाँनिर नसा दुख्छ के तिनीहरूलाई ठाउँमा पर्छ। तर यो कुरा त ल्याउनै पर्ने हो के।
रासोपाले एजेन्डा बनाइरहेछ केपी ओली बच्चाको हत्यारा हो भनेर उसले एजेन्डा बनाएर त्यो कुरा स्थापित गर्ने ढङ्गले एउटा हुइम चलाइरहेको छ। बच्चा किन मार्यो मान्छेले त्यही कुरा गरिरहेछन्। बच्चा मार्ने ठाउँमा कसले पुर्यायो, कसरी पुर्यायो, किन पुर्यायो, यो पनि त प्रश्न गर्नु पर्ला नि त।
कसरी मर्यो, कसरी मर्यो, कसरी मर्यो त्यसको जवाब त्यही त भन्दैछु त मैले त आज होइन भाइहरूसँग डेढ महिना अगाडिदेखि
बच्चा आफै गएको हो र त्यहाँ स्कुल ड्रेसमा बोलाइएको छ, स्कुल ड्रेसमा उर्दी जारी गरेर स्कुल ड्रेसमा आउनु भनिएको छ, फुलको थुङ्गा पनि नभाँच्ने भन्ने मान्छेहरूलाई ढुङ्गा बोकाइएको छ।
मैले त अहिले भनिरहेको हो यो कुरा।
यस्तो एउटा च्याम्बरमा लगेर हालिसके पछाडि गोली हान्ने एउटा बाध्यात्मक परिस्थिति निर्माण गरिन्छ, गोली चल्यो अनि हत्यारा भनिएको छ।
बिरुवा पनि बाँच्दिनँ, बिरुवा पनि बाँच्दिनँ, बिरुवा पनि बाँच्दिनँ, गमला पनि फोड्दिनँ भनेर आएको होइन भने।
फेरि परिचित व्यक्तित्व, राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार सरोज मिश्र हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्कार।
अब निर्वाचनको अत्यन्त सम्मुखतिर हामी अगाडि बढिराखेका छौँ। सबभन्दा पहिलो प्रश्न चाहिँ मेरो, यो निर्वाचन एउटा विशिष्ट सन्दर्भमा विशिष्ट कारणबाट उपजका रूपमा भइरहेको छ। ठ्याक्कै बुझ्दाखेरि चाहिँ न त यो मध्यावधि निर्वाचन हो, न आवधिक निर्वाचन हो, यो दुइटै होइन। यो कस्तो खालको निर्वाचन हो, यसको कुन आलोकबाट हेर्ने होला यो निर्वाचनलाई? पहिलो प्रश्न मेरो यहाँबाट जाउँ आज हामी अगाडि।
अब दुइटै हो, आवधिक पनि हो, किनभने एउटा अवधि भयो भनेपछि आवधिक भयो, किनभने मध्यावधि, किनभने अवधि पुरा भएको थिएन, मध्यावधि हो। तर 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 निश्चित रूपमा के भने नसोचेको गरी हामी सबैजना 84कै प्रतीक्षामा थियौँ। विपक्षी पार्टी, चित्त नबुझ्ने पार्टी पनि 84, राजसभा पनि 84 नै कुरेर बसेको थियो। अहिलेको समयमा ठुलो दावेदारमध्ये एक, सबैजना 84कै प्रतीक्षामा थियो। तर अनायास एकैपल्ट जे जे कारणले हो यो आइपुग्यो। त्यसो कारणले यो रेगुलर चुनाव चाहिँ होइन। तर रमाइलो के छ भने जे जे कारणले यो चुनाव हुन गयो नि, त्यत्रो ठुलो 23 र 24को बवाल बवन्डरले चुनाव भयो, तर त्यो बवाल र बवन्डरको त्यो राजनीतिक मुभमेन्ट थियो भने, त्यो राजनीतिकै आन्दोलन थियो भने, किनभने हो कि होइन म कन्फर्म छैन, राजनीतिक आन्दोलन थियो भने त्यो राजनीतिक आन्दोलनले यो चुनाव खोज्या हो र? यो चुनाव त खोजेको होइन।
निश्चित रूपमा त्यस्तो गजबको अनौठो विश्वमा नै पहिलोचोटि 27 घन्टामा के के हुने आन्दोलनले 84को चुनावलाई 82मा ल्याइदिनु खोज्या हो र, मात्रै त्यति खोज्या हो र? त्यो राजनैतिक आन्दोलन होइन भनौँ, त्यत्रो बवाल भएको छ। हो भनौँ भने त्यसले के ल्यायो त परिणाम? 84को हुने रेगुलर चुनावलाई 82मा ल्याइदियो। त्यस भएर यो के हो, यो कस्तो चुनाव हो?
यो एउटा अनौठो चुनाव हो होइन, आन्दोलन पनि अनौठो भयो, चुनाव पनि अनौठो भयो।
अनौठो चुनाव।
सो हजुरले हेर्दाखेरि तपाईँले धेरैवटा निर्वाचनको नजिकबाट विश्लेषण गर्नुभयो होइन, त्यसले केही न केही एउटा जस्तो संविधान सभाको निर्वाचन हुँदा एउटा प्रयोजन भयो, त्यो विघटन भयो, फेरि हुँदा एउटा प्रयोजन भयो, 74को चुनाव हुँदा वामहरू एक ठाउँमा थिए, त्यसले एउटा दिशा देखाइराखेको थियो, पछि फेरि 5 दलीय भनौँ एउटा, त्यसले पनि एउटा थियो। जस्तो अहिले चाहिँ केही चिजहरू जस्तो दलहरू मूलभूत रूपमा सिङ्गल रूपमा प्रतिस्पर्धामा छन् र योचोटि चलेको वेब भनेको चाहिँ नयाँ पुरानो अथवा एजेन्डाभन्दा स्टन्ट एउटा एकदम नयाँ फ्लेभर केही चलिरहेको जस्तो होइन। यो अलिक कम्पेरिटिभली हेर्दाखेरि केही निर्वाचनहरू र यसमा चाहिँ के के तात्विक फरकहरू अथवा वेबहरू हेर्दाखेरि तपाईँले कसरी हेरिरहनु भएको छ भनौँ न यहाँनिर अहिले यो चुनावको?
फेरि कुरा कहाँनिर आउँछ भने जुनसुकै चुनावको पनि कमसेकम आफू प्रत्यक्ष रूपमा देखेको, हुन त जन्म सङ्ग्रहदेखि नै देखियो चुनावहरू, आफ्नै होस भएर 18-19 वर्षको भइसकेका थिएँ, तर 46 सालपछिको चुनावहरू फलो नै गरियो, सँगसँगै नै हिँड्यो भनौँ न एक प्रकारले।
हो,
जुनसुकै चुनावको पनि राजनैतिक दिशा हुन्थ्यो होइन। मतलब त्यो भन्न मैले के खोजेको भने जस्तो नेकपा एमाले काङ्ग्रेस भन्यो, काङ्ग्रेसको दर्शन यो, एमालेको दर्शन यो, दर्शन फलो भए पनि नभए पनि एमाले वामपन्थी हो, कम्युनिस्ट दर्शनलाई विश्वास गर्छ, सक्ने भए उसले नेपालमा साम्यवादै स्थापना गर्थ्यो, एउटा एजम्सन नि होइन। र अनि त्यसपछि बहुदलीय जनवाद, जो राजनीतिक दर्शन यो, उसको जाने बाटो यो, उसको तौर तरिका यो, चोइस त्यसरी हुन्थ्यो। अब अहिले भाइले अघि भन्नुभयो नयाँ बा पुरानो, त्यो पनि हो र हो कि भने थाहा छैन मलाई, को चाहिँ पुरानो को चाहिँ नयाँ। एकछिनलाई नयाँ मानौँ, अब नयाँ मान्नुपर्ने अवस्था कसलाई छ त भन्दाखेरि अहिले
रासोपालाई
जनभाष्य अनुसार अब रासोपा नयाँ पार्टी, नयाँ पार्टी हो कि होइन?
जनभाष्य भनेको रासोमा नयाँ पार्टी हो।
रासोपा नयाँ पार्टी हो भने त नयाँ दर्शन त चाहियो होला नि। के नयाँ, के दर्शन नयाँ छ र?
दर्शन आयो त, सुदूरपश्चिमको गीत काठमाडौँमा बजाउने, देशलाई जोड्ने,
क्या गजब, त्यो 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 अरू कसले त्यो होइन भनेको छ र?
2 वर्षमा बन्ने बाटो 1.5 वर्षमा बनाउने, मान्छेलाई रुखमा बाँध्ने, सडकमा पछार्ने, बाटो बनाउने दर्शन सुन्नुभयो नि हिजो प्रस्तावित प्रधानमन्त्रीको कुरा।
अरू कसले ठिक छ हो, यो नै दर्शन हो, यो नै दर्शन हो भने बधाई छ, यो नै राजनीतिक दर्शन हो भने बधाई छ। भन्नु बाहेक म जस्तो मान्छेसँग अर्को उपाय त भएन होइन। बाँध्ने 1.5 वर्षमा, 2 वर्षमा, 2 वर्षमा, तर फेरि फेरि कुरा गर्दै गयो भने आजकल चलेको भाषामा भन्यो भने स्टन्ट बाहेक केही छ त्यहाँ? पोलिटिकल दर्शन छ, राजनीतिक दर्शन छ, त्यो त उपाय पनि होइन। त्यो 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 के हो त्यो? अब त्यो त्यसैलेबाट चल्छ भने। तर अब यति भनेर भन्दा भन्दै मलाई चित्त नबुझेर पनि के लाग्यो र सायद त्यसैलाई चित्त बुझाएको छन् कि मान्छेले, त्यो नै गजब चिज हो होइन, त्यो नै गजब चिज हो भन्ने लागेको छ कि। अब हुन त मैले अघि हामी औपचारिक कुरा अनौपचारिक कुराकानी पनि म भन्दै थिएँ, मतलब जस्तो रासोपाको सारा चिज के के दर्शन छ, कस्तो कस्तो छ, के छ क छ, उहाँहरू वैज्ञानिक समाजवाद के होइन संवैधानिक समाजवाद भन्नुहुन्छ, त्यो भने के हो कसो हो के एकातिर राखेर पनि एउटा साँचो कुरा के हो भने रासोपा भनेको फगत र फगत अस्तिनसम्म रवि लामिछानेको व्यक्तित्व, खराब असल जे जे भए पनि रवि लामिछानेको व्यक्तित्व, रवि लामिछानेको कर्तृत्व, व्यक्तित्व, उहाँको जेल राखेको कपाल, उहाँको अनौठो पोस्चरिङ, के खाने मिजाज, त्यो नै हो।
हो, संवैधानिक समाजवाद, संवैधानिक समाजवाद हो उहाँहरूको।
अस्तिबाट अलिक अगाडिबाट अब बालेन शाहको कामुक व्यक्तित्व, सेक्सी पर्सनालिटी पनि जोडियो। बालेन शाहको के, रवि लामिछानेको पनि साँच्चीकै राजनीतिक रूपमा यो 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 राजनीतिक उहाँको नेतृत्वको क्षमता यो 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 भन्ने त्यो बेला पनि थिएन। पछि बालेनको पनि बालेनले गरौँ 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 भनेर म छक्क परिरहेको छु, बालेनले के गर्यो अब निस्किन थालेछ। 5वटा 6वटा नगरपालिकामा, महानगरपालिकामा सबभन्दा माथि विराटनगर रे, त्यसपछि ललितपुर रे, त्यसपछि चितवन नारायणघाट रे, बल्ल यहाँ आउँछ रे। 27% भन्दा बढी बजेट युज गर्न सकेका छैन रे, बेरुजुको चाङ छ रे। अनिखेरि के फोहोर किन सफा गर्न सकिएन भन्दाखेरि देशी विदेशी षड्यन्त्रले रे,
विदेशी चलखेल यति थियो काठमाडौँ महानगरपालिकामा कि त्यो चलखेलले गर्दा फोहोर व्यवस्थापन गर्न सकिएन।
चलखेल फोहोर सफा गर्नलाई फोहोर सफा गर्न सकिएन होइन। त्यो प्रष्टीकरण उहाँको त्यही हो, उहाँले भनेको मान्नु पऱ्यो नि त, त्यत्रो महान व्यक्तित्वले भन्नुभएको, म बोल्न जान्दिनँ भएको कुरा काम कुरा उहाँले गर्न नसक्नु भएको सकार्नु भएको छ।
प्रष्टीकरण उहाँले दिनुभयो नि त, बल्ल थाहा पाइयो। काम गर्न जान्छु,
फेरि फोहोर सफा गर्न सकिएन भनेपछि उहाँको एचिभमेन्ट उपलब्धि त केही पनि छैन, उल्टो छ। विराटनगरभन्दा तल, चिरीबाबुभन्दा तल, रेणुदालभन्दा तल, बेरुजुको चाङ
रेणुदालभन्दा तल सबभन्दा अन्तिममा महानगरपालिकाको सबै कतिवटा छ, महानगर उपमहानगरकोमा सबभन्दा मुन्तिर काठमाडौँ महानगरपालिका वित्त आयोगले निकाल्यो।
6वटा 7वटामा सबभन्दा मुन्तिर हो। अब त अनि त्यो त्यहाँनिर तैपनि मान्नुपर्ने फेरि
वित्तले निकाल्ने के गर्नु, चित्त बुझ्दैन जनतालाई।
तै चित्त बुझ्दैन होइन उहाँले होइन होइन रवि।
चित्तले अर्कै भनिसक्यो, वित्तले एउटा चित्तले एउटा, अहिले चित्त छैन अर्कै छ।
अब अहिलेको अवस्था त के भयो त भन्दाखेरि मैले पहिलादेखि भन्थेँ, म अचम्म मान्थेँ क्या, गजब गजब के मान्थेँ भने अब यो दुइटाको पर्सनालिटी जोडियो, अब तर दुइटाको पर्सनालिटी जोडिदिएपछि त हाई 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 पनि भएको छ, तर दुइटासँगै ब्यागेज पनि आएको छ। एउटा रविको महाभ्रष्ट, अन्त फेरि अहिले के भन्यो भने फेरि सहकारीको यत्रो यत्रो मुद्दा के हो भने त्यो त प्रतिशोध भनेर उफ्रिन्छ होइन, प्रतिशोध साथ। ए बाबा, सरकारले प्रतिशोध लियो, मन्त्रालयले बदमासी गर्यो, सारा गर्यो, तर 6वटा 7वटा अदालतले प्राइमा फेसी यो दोषी हो, प्रथम दृष्टया दोषी हो भनेरै होला, धरौटीमाथि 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 धरौटी मागेको त्यही भएर त होला त होइन। न्याय व्यवस्थाले अलिकति पनि चान्स भएको भए त धरौटी माग्दैन थियो नि, साधारण तारिकमा छोड्थ्यो नि। धरौटी मागेको यो दोषी हुने सम्भावना छ है, त्यो भएर धरौटी मागेको। 6वटा 7वटा अदालतले धरौटी मागेको छ एकातिर। आर्थिक नैतिक रूपमा कुरा गर्ने हो भने भनी गएँ योभन्दा हाँसो उठ्दो त अवस्थै हुन सक्दैन। एउटीसँग बिहा गरेँ सिद्धियो, बिग्रियो सिद्धियो, दुईवटा बच्चा भयो, उहाँको त बिहा भएको डिभोर्स बल्ल भयो हुनसक्छ। अर्की एउटीसँग बसेँ, एउटा बच्चा भयो, सक्यो। मेक्सिकनसँग उहाँको एउटा बच्चा छ अमेरिकामा, त्यो लावारिस छोडेर हिँड्नु भएको छ, बिहा नभए हुनाले त्यो मतलब भएन, सिङ्गल ममले उठाएर हुर्काइरह होला, तर उहाँकै छोरो। त्यसपछि बल्ल यो तेस्रो हो क्या अरे, चौथो पाँचौँ नम्बरको त अनौपचारिक त कति छ, त्यो पनि ठिक छ, फेरि चल्ने रे, किनभने रविले गरेको। त्यो हाम्रो नेपालीको नैतिक समाजमा त्यो चल्ने कुरा भयो। दोहोरो पासपोर्टको मुद्दा जबरजस्ती मुद्दैमा राख्न लगाएको छ। दोहोरो पासपोर्ट उहाँसँग थियो, छ, युज गर्नुभएको हो। मलाई यो छोडी अस्ति कहिले हो, हिजै जस्तो लाग्छ, हिजो हो कि अस्ति हो, रामकुमारी झाँक्रीले एउटा टेलिभिजनमा आएर बोलेको सुन्दै थिएँ म। के भने करोड करोडको होइन, रामकुमारी झाँक्रीको विरुद्धमा 1 लाखको सहकारीको त्यस्तो धरौटी भएको भए मेरो विरुद्धमा अहिले के ट्रोल हुन्थ्यो। त्यही दोहोरो पासपोर्ट, दुईवटा पासपोर्ट अहिले युज पनि नगरिकन लिएको मात्रै भए मेरो विरुद्धमा यहाँ अहिले कत्रो हङ्गामा हुन्थ्यो। उहाँकै त्यस्तै गरी दोहोरो दोस्रो 3 4 चारवटा बिहा भए के के हुन्थ्यो। तर रवि दाईलाई केही गर्नुहुन्न, बोल्नुहुन्न, रवि दाईले जे गरे पनि ठिक। अब त्यसपछि बालेन शाह, उसको उहाँको उपलब्धिको कुरा गर्ने हो भने मेयरका रूपमा उहाँको उपलब्धि शून्य रहेछ। रह्यो कुरो संदिग्धता, रहस्यमय व्यक्तित्व, सिंहदरबार जलाएको, जलाउँछु भनेको भन्दा पनि जलाएकोमा संलग्न भएको उहाँका सेना बेनाहरू होइन। अब त्यो 24 गतेको विध्वंसमा मजैसँग सहभागी भएको। अहिले त्यो भन्यो भने 17,000 मान्छे मार्नेलाई त हामीले प्रधानमन्त्री बनाएको हो नि,
उनीहरूले एजेन्डै बनाएको छन् नि अहिले पनि बच्चा मार्ने भनेर, बच्चा मार्यो भनेर केपी ओली विरुद्ध बनाउनु भएको छ नि त अहिले पनि।
बच्चा मार्ने हो। त्यसमा त मैले बारम्बार सोधेको छु। म एउटा अहिले पनि अहिले ओलीले बल्ल बल्ल सोध्न थालेको छ, ए बाबा बच्चा मार्ने ड्याङ्की ड्याङ, अस्ति हिजो जगदीश खरेल पनि उफ्रिएको छु नि, ड्याङ्की ड्याङ बच्चा मार्ने। म त बारम्बार सोध्दैछु, बच्चा मार्नेलाई, गोली चलाउनेलाई, गोली चलाउने आदेश दिनेलाई झुन्ड्याउ, तर ती बच्चालाई सिंहदरबारको गेटमा पुर्याउने, संसद भवनको गेटमा सबभन्दा पहिला त संसद भवनको पर्खाल फोड्नतिर धकेल्ने को को डाका चोर हुन्, बदमास अपराधी हुन्, त्यसलाई समातेर घिच्याउनु पर्छ पर्दैन? गोली चलाउनु त छ दोषी हुँदै हो, गर।
खालि त्यो पार्टमा मात्र हेर्ने हो क्या, गोली चलायो बच्चा मार्यो, बच्चा कसले मार्यो, फेरि तलको संरचनामा होइन, सिधै प्रधानमन्त्रीलाई भनिदिने, गृहमन्त्री प्रधानमन्त्री, एट्याकको केन्द्र भनेको गृहमन्त्री अथवा प्रधानमन्त्री अहिले त।
अनि त्यो यसको मतलब के हो? यसको मतलब तर वास्तविक दोषी भनेको त गमला फोड्दिन भनेर आएका बिचराहरूलाई, गमला फोड्दिन बिरुवा बाँच्दिन भनेर आएकोहरूलाई त्यो ब्यारिकेड तोड्न लाउने, त्यसपछि संसदको दक्षिण गेट र पश्चिम गेट जलाउनतिर प्रेरित गरेर धकेल्ने। हिजो एकजना यहाँ बिहान मलाई बिरामी हेर्न अब आउनुभएको थियो, नेपाल सरकारको असाध्यै महत्त्वपूर्ण मान्छे होइन, आउनुभएको थियो, नाम नभनौँ यो संवेदनशील कुरा छ, आउनुभएको थियो, कुराकानी भयो, मित्र व्यक्तिगत मित्र भएर न मलाई भेट्न आउनुभयो, कुराकानी भयो।
ओके ओके ओ
हुँदा हुँदै यो उहाँ मलाई के भन्दै हुनुहुन्थ्यो भने त्यो कुनै कुरामा सिंहदरबारमा यस्तो कसरी भयो, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, ए बाबा उहाँले पाएको इन्फर्मेसन अनुसार उहाँले भन्नुभएको, उहाँले त एकदम पक्का इन्फर्मेसन पाउनु भएको छ, औपचारिक मान्छेले औपचारिक इन्फर्मेसन पाउँछ नि होइन। यसरी गोली अगाडि तेर्साउँदाखेरि 5 फिटको दूरीमा गोली तेर्साउँदाखेरि पनि हट्दैन, त्यसरी आएर जला छ। त्यो कसरी सम्भव भयो भने 90% त्यो मान्छेहरू ड्रगमा मस्त थिए अरे।
त्यस्तो पनि भने त्यसरी ल्याएको रहेछ, ल्याएको हुनसक्छ।
यो
यो एउटा अनुसन्धानको विषय, एउटा एङ्गल त यो पनि हुन पर्यो।
एउटा औपचारिक मान्छेले अनौपचारिक ढङ्गले, मैले नाम भनिनँ किन भन्नै मिलेन, भन्न मिलेन, उहाँको आफ्नो उसको लागि मैले हामीसँग मेरोसँग भएको व्यक्तिगत कुराकानी, तर यतिसम्म त मैले भने ड्रगमा मस्त ल त त्यो गोली हानेपछि लाग्छ भन्ने पनि थाहा छैन।
उहाँको रेस्पेक्टको लागि। ओ मिलेन। हो,
भनेपछि यहाँ इस्यु त के भयो, त्यो ड्रग कसले सप्लाई गर्यो, कसले ड्रग खुवाएर मान्छेलाई ल्यायो भन्ने कुरा इम्पोर्टेन्ट हो कि होइन?
तपाईँले त्यो त धेरै गम्भीर कुराको पो खुलासा गरिरहनु भएको छ त।
यो इम्पोर्टेन्ट हो कि होइन यो कुरा?
अहिले तपाईँले जे कुरा गरिरहनु भएको छ त्यो त धेरै गम्भीर विषय हो नि त।
यस्तो डरलाग्दो कुरोहरू छ कि अब यो त त्यो चाहिँ छैन। अनि जगदीश खरेलजी जस्ता ड्याङ ड्याङ बच्चाहरूलाई गोली हान्ने, बच्चाहरूलाई त्यो ड्रग खुवाएर त्यहाँ कसले पुर्यायो? मलाई त्यो जवाब चाहियो, मलाई बारम्बार त्यो जवाब चाहियो।
तपाईँले त सुरुदेखि नै बोलिरहनु भएको कुरा के छ भन्दा त्यो बेलामा कतै लास खोज्ने तत्त्व त सक्रिय थिएन कोही भनेर तपाईँले भनिरहनु भएको थियो नि त।
राजनीति भएको छ, थियो थियो थियो। म त अब म भन्दैछु लास खोज्ने त सतै थिएन भनेर मात्रै भन्दै थिएँ। लास खोज्ने तत्त्व सक्रिय थियो र त्यो लास खोज्ने तत्त्वको एउटा ठुलो प्यादा बालेन शाह हो, रवि लामिछाने हो।
त्यो घटनाक्रमले त्यो सिलसिलामा हेर्दाखेरि त्यो कुरा देखिन्छ होइन त।
त्यो डट डट जोड्दाखेरि त्यही देखिन्छ,
डटहरू कनेक्ट गर्दै गर्दै आउँदाखेरि फलानु पनि चोर हो, फलानु पनि फु हो भनेर लेख्ने र फलानु फलानुको अहिले अङ्कमाल कसरी भयो त?
त्यही देखिन्छ।
यी सबै चमत्कारहरू राजनीतिमा देखिएका यी चमत्कारहरू के यो एकदमै काल्पनिक हुन् त भन्दा होइनन्, वास्तविक हुन्, भवितव्य त होइन।
होइन, त्यो त सबै एकै ठाउँमा। त्यति भवितव्य होइन, यो होइन।
खालि बच्चा किन मार्यो भनेर एकातिर मात्र लगाइदिएको छैन, बच्चा मार्यो बच्चा मार्यो हत्यारा भनिदिएको छ।
एउटा मात्रै बच्चा किन मार्यो, ड्याङ कि ड्याङ भनेको छ। ए बाबा, बच्चा मरेकोमा को को चाहिँ खुसी होला? म दुखी छैन, तर बच्चालाई त्यो मर्ने गरी त्यहाँ पुर्याउने प्रेरित गर्ने कुन तत्त्व हो? म भन्दैछु बालेन शाह हो, म भन्छु रवि लामिछाने हो। अब रवि लामिछाने र बालेन शाहको पछाडि कुन महातत्व थियो त्यो केलाउनुहोस्,
आज उनीहरू बच्चाको लासमाथिको राजनीति गरिरहेका छन्, बच्चाको लासको कुरा गरिरहेका छन्, गोली किन हान्यो भनेका छन्, एउटा मान्छेलाई हत्यारा प्रमाणित गर्न लागिरहेका छन्, रगत तान्ने तस्विरहरू बोकेर हिँडेर मान्छेलाई मेनिपुलेट गरिरहेका छन्।
त्यही नै। अब यो भन्दाखेरि यो कुरा भन्दाखेरि
तर अर्को साइड त तपाईँले जे उठाउनु भएको छ यो एउटा साइड त हो नि, चर्चा गरिनुपर्ने साइड।
हो नि, यो पनि यो कुरा भन्दाखेरि अहिले तपाईँलाई, मलाई त कुरै भएन, तपाईँलाई पनि कति गाली आउँछ बाँकी छ, झोले सोले मन परी, किनभने यहाँनिर नसा दुख्छ के तिनीहरूलाई ठाउँमा पर्छ, पर्ने भएन। तर यो कुरा पोलिटिकल पार्टीहरूले बिस्तारै अलिअलि पछिल्लो उसमा ओलीले भन्न थाल्नु भएको छ थोरै, त्यो पनि आँट गर्न सक्नु भएको छैन। काङ्ग्रेस त मलाई लाग्छ के मुडमा छ भने नेगेटिभ कुरा गर्दै नगरिकन, आफ्नो कुरा मात्रै गरेर जाने मुडमा भए जस्तो बुझ्छु म।
त्यो त सबैको आफ्नो दाउले गर्दाखेरि देशलाई घाउ लाग्ने भयो कि यहाँ काङ्ग्रेस कसरी हुन्छ जोगिनी?
अब काङ्ग्रेस चाहिँ नेगेटिभ कुरा गर्दै नगर्ने, अब त्यो एउटा स्ट्राटेजी हुनसक्छ, नेगेटिभ कुरा गर्दै नगर्ने। कसैको पनि नेगेटिभ कुरा गरेको छैन अहिले, हेर्नु नि ठ्याम्मै कुरा नकिन आफ्नो कुरा मात्रै अलिअलि भनेर मजा आएको छ, बिस्तारै बढ्या पनि छ फेरि होइन, बिस्तारै बढ्या पनि छ, अस्तिभन्दा धेरै अगाडि पुगेको छ, त्यो छ, त्यति मात्रै गरेर जाने। अब एमालेसँग अर्को उपाय छैन, बल्ल अब अलिअलि, तर यो कुरा त ल्याउनै पर्ने हो के, चुनावको एउटा प्रमुख इस्यु बन्नुपर्ने हो। जब स्पेसली राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी अब नेपालमा प्रधानमन्त्री बन्छु र अल्टरनेटिभ फोर्स भनेर अगाडि आइरहेछ र सतहमा आएको सबै कुरालाई विश्वास गरेर भने अल्टरनेटिभ फोर्स पनि हो भनेर मान्नुपर्ने अवस्थामा यो कुरा महत्त्वपूर्ण इस्यु हो कि होइन?
यो त एउटा निर्वाचनको महत्त्वपूर्ण एजेन्डा बन्न पर्ने विषय हो नि।
हो नि।
यसमा चाहिँ आफ्ना लाभ हानि या रणनीति यो म जोगिने या त्यहाँ भन्दा पनि सबैले क्या, सबैले
मलाई व्यक्तिगत रूपमा लाभ हुन्छ कि हानि हुन्छ कि रिस्क हुन्छ कि भन्ने कुरा छोडेर सबैले उठाउनु प्रश्न हो कि नि यो?
रासोपाले एजेन्डा बनाइरहेछ केपी ओली बच्चाको हत्यारा हो भनेर उसले एजेन्डा बनाएर त्यो कुरा स्थापित गर्ने ढङ्गले एउटा हुइम चलाइरहेको छ। बच्चा किन मार्यो मान्छेले त्यही कुरा गरिरहेछन्। बच्चा मार्ने ठाउँमा कसले पुर्यायो, कसरी पुर्यायो, किन पुर्यायो, यो पनि त प्रश्न गर्नु पर्ला नि त।
कसरी मर्यो, कसरी मर्यो, कसरी मर्यो, त्यो त जवाब त्यो त्यही त भन्दैछु त मैले त आज होइन भाइहरूसँग डेढ महिना अगाडिदेखि
बच्चा आफै गएको हो र त्यहाँ स्कुल ड्रेसमा बोलाइएको छ, स्कुल ड्रेसमा उर्दी जारी गरेर स्कुल ड्रेसमा आउनु भनिएको छ। फुलको थुङ्गा पनि नभाँच्ने भन्ने मान्छेहरूलाई ढुङ्गा बोकाइएको छ।
मैले त अहिले भनिरहेको हो रे कुरा।
यस्तो एउटा च्याम्बरमा लगेर हालिसके पछाडि गोली हान्ने एउटा बाध्यात्मक परिस्थिति निर्माण गरिन्छ, गोली चल्यो अनि हत्यारा भनिएको छ।
बिरुवा पनि बाँच्दिनँ, बिरुवा पनि बाँच्दिनँ, बिरुवा पनि बाँच्दिनँ, गमला पनि फोडिदिनँ भनेर आएको होइन भने।
फेरि
अनि त्यसपछि फेरि हामीले देखेनौँ दृश्य, के भन्छ, सिंहदरबार सकेपछि विजयी मुद्रामा परेड गर्दै सिंह शीतल निवास गएको, जिउ हल्लाउँदै गएको दृश्य देखेनौँ। त्यो मान्छे अहिले निर्वाचनमा उम्मेदवार छ कि छैन? सुदन गुरुङ
सुदन गुरुङ छन्, अरू पनि त्यो राजसभाबाट उम्मेदवार बन्ने त प्रायःको फोटो आइरहेको छ धेरैको, जो चाहिँ जो विधानसभा थियो संसद भवन जलाउँदै गरेका तस्विरहरू आएका छन्, तिनीहरू उम्मेदवार बनेर हिँडेका छन्।
छन्, थुप्रै छन्, त्यो उसमै थिए। अब त्यो होइन, अघि म भन्दै थिएँ,
होइन, 24 गतेको ओनरसिप त रासोपाले लियो नि, अब त
अघि म एउटा कुरा भन्दै थिएँ, हो अब यसरी हो, ठिक ठाउँमा आउनुभयो, सुन्नुहोस्।
ओनरसिप लियो नि त।
अनि यो कुरा हामीले भन्यौँ भने, यसरी व्यक्तिगत डिस्कसनमा पनि भन्यौँ भने 17,000 मान्छे मार्नेलाई त हामीले प्रधानमन्त्री बनायौँ नि, त्यो सिंहदरबार जलाएर के भयो, यसरी पनि कुरा गर्छन् क्या। 17,000 मार्नेले राजनीतिक आन्दोलनको रूपमा डिक्लेयर गरेको थियो, जनयुद्ध डिक्लेयर गरेको थियो, राजनीतिक आन्दोलन घोषणा गरेको थियो, त्यसको पुरा ओनरसिप ल्याएको थियो। अहिले पनि 5,000 हामीले 12,000 राज्यले मारेको, त्यो युद्धमा मरेको हो भन्छ हो क्या, भन्छ कि भन्दैन माओवादीले? अब अहिले यिनीहरू बालेन्द्रजी र रवि लामिछानेजीले पनि आँट गर्नु पर्यो। 23 र 24 को आन्दोलन सम्पूर्ण हामीले गरायौँ, हामी संलग्न थियौँ, हामीले गरायौँ। उहाँहरू त के भन्दै हुनुहुन्छ, 23 गतेको शान्तिपूर्ण आन्दोलन हामीले गराएका हौँ, अरू जम्मै रियाक्सन हो। लासको चाहिने फाइदा चाहिँ उहाँहरूलाई चाहियो, बच्चा मारेको भन्ने गाली गर्नु चाहिँ उहाँहरूलाई चाहियो। बच्चा मारेकोमा मरेको प्रति जिम्मेवारीको लेस पनि छैन, त्यो लिनु पर्यो नि त, लिनु पर्यो, हिम्मत गर्नु पर्यो। पोलिटिक्स गर्न आएको हो भने हो मैले खोजेको राजनीतिक दर्शन यो हो, आऊ भन भन न। हामी 23-24 को चाहिँ सिंहदरबार जलाएरै आएका हौँ, जितेर आएका हौँ, हाम्रो एजेन्डा थियो, भन न। होइन भने भन, हामीले केही पनि गरे होइनौँ, हामी बेकारका मान्छे हौँ, हामी अहिले लासको फाइदा लिन मात्र आएका हौँ भन्नु पऱ्यो कि होइन भने? हो कि होइन?
घटनाक्रमले त्यो देखियो, घटनाक्रमले त्यो देखियो। जस्तो आखिर सर मैले तपाईँलाई सोध्न खोजेको, जस्तो यो रासोपा भन्ने पार्टी स्थापना भएको 5 वर्ष पनि भएको छैन, 5 वर्ष पनि नभए त्योभन्दा 79को निर्वाचनभन्दा अगाडि भनेको स्थापना भएको 5 वर्ष पनि नपुग्दै गरेको दलले जसरी दबदबा अहिले देखाइराखेको छ नि, यो चिजलाई के अब कसरी हेर्ने?
छैन छैन छैन। 79 भन्ने चुनाव भनेको 3-4 महिना अगाडि होइन, नपुग्दै
मतलब फेरि यो यस्तो हुन सक्दैन भन्ने कुरा पनि नहोला, तर यो सबै कुरा नेचुरल छ कि अथवा के हो कुरा? के
नेचुरल त हुँदै होइन। नेचुरल त यस्ता यस्ता यस्तालाई नेचुरल त मान्दैन
सक्यो भनेको पार्टी अनि रासोपा पनि ओह्रालो लागेको थियो, बालेन पनि लुसिफर भनेर ओह्रालो लागिसकेका थिए, माइनस माइनस प्लस भयो क्या अहिले हुइम हेर्नु न,
होइन। त्यो त अस्ति 24 पछि होइन त्यो थाहा छैन। हेर्नुहोस् अझै प्लस भयो, गजबैसँग सबै आयो, गजबै आयो, त्यो म अहिले ग्यारेन्टी लिन सक्दिनँ।
अहिले तपाईँ हुइमा आयो भनेर मान्न तयार हो कि होइन?
तर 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 सुन्नु सुन्नु सुन्नु, तर फेरि सतहमा देखेको अनुसार हुइमा आयो भनेर पनि म मान्न सक्दिनँ।
रासोपाको हुइमा आएको छ कि छैन अहिले?
यो हुइम अस्ति बङ्गलादेशमा पनि आएकै हो। अस्ति बङ्गलादेशमा पनि जमाते इस्लामी भन्ने पार्टी थियो एउटा कट्टरपन्थी मुसलमान पार्टी, जसलाई ब्यानै गरेको थियो कुनै बेला। किन जमाते इस्लामीलाई किन ब्यान गरेको? 1971को बङ्गलादेश मुक्ति सङ्ग्रामको बेलामा पाकिस्तानलाई साथ दिएको भनेर ब्यानै गरेर आएको पार्टी थियो, यसपालि मात्र खोलेको। त्यसले पनि राम्रो सिट ल्याउँछ। त्योभन्दा पनि यो विद्यार्थी आन्दोलन जुन जेनजी आन्दोलनै भनौँ त्यसलाई पनि, त्यो आन्दोलनको मूल कारक नाम नाहिद इस्लामको पार्टी, त्यसले त कम्तीमा 100 सिट जित्छ भन्ने थियो। हङ्गामा पनि थियो। एउटी लेडी थिइन् जसको कति मिलियन 75 लाख फलोवर भएको, अहिले 45,000 भोट आयो, 6 सिट जितेको छ त्यो एनसिपी पार्टीको।
75 लाख सामाजिक सञ्जालमा फलो थियो अरे,
अस्ति हेर्दाखेरि यहाँ जे थियो अहिले जे छ, जे देखिया छ बाहिर, त्यतिकै सबै घन्टीमय भएको थियो।
त रुखै पातै सबै घन्टी भइसक्यो कि जस्तो पो देखिन्छ त अहिले हेर्दाखेरि, घन्टीमय घन्टी घन्टी।
त्यो हुइम बङ्गलादेशमा पनि देखिया हो, ठ्याक्कै त्यही।
भने यो भोटमा बदलिन्छ भन्ने कुरामा अहिले कन्फर्म गर्न सकिँदैन
जरुरी छैन, एउटा सकिँदैन सकिँदैन।
हो? अहिले घन्टी पुग्यो, अनि कसरी आयो त?
त्यो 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 होइन नि, एउटा त ए बाबा तेरि भिड त खोइ खोइ भिड
भिड हेर्नु न, भिड बालेन जता गए त्यतै भिड।
खोइ बालेनको हिजो धनगढीमा कति भिड, कति भिडलाई मलाई भन्नु, कति राम्रै भने कति 6,000 7,000 मान्छेको भिडलाई ठुलै भिड भन्ने हो।
हिजो धनगढीमा हेर्नुभयो होला तपाईँले, राम्रै थिए त, मान्छे मान्छे देखिन्थ्यो, त्यति हो हिजो धनगढीमा।
त्यति हो, त्यति हो। अस्ति जनकपुरकै भिड पनि हिजो काङ्ग्रेसको भिडको 1/4 पनि थिएन। हामी त्यो फेरि नचाहिने कुरा गर्दैनौँ।
जो तथ्यपरक ढङ्गले कुराकानी गर्नु पर्यो।
तिरौतिया गाछीको 1/4 पनि भरिया थिएन अस्ति
जनकपुरमा बालेनको भन्दा गगन थापाको ठुलो भिड देखियो होइन त?
जनकपुर, निकै ठुलो नि। हिजो तिरौता गाछी लगभग भरिएको थियो, जसलाई गएर सोधै हुन्छ। अस्ति तिरौता गाछीको 1/4 पनि भरिएको थिएन। अहिले हिजो धनगढीमा प्रहरीको रिपोर्ट अनुसार 7,000 मान्छे थियो
जम्मा
जम्मा। प्रहरीको रिपोर्ट सोध्नु, गएर पत्ता लगाउनु।
जम्मा 7,000 मान्छे मात्र थिए र त्यो।
ए बाबा त्यो सात। फेरि मैले भाइहरूसँग धेरैचोटि कुरा गरेको छु यो बारेमा। एक रोपनी जग्गामा खचाखच किताब चाङ लगाए जस्तो मान्छे राखियो भने 700 मान्छे अट्छ। खुल्ला मञ्च, अहिलेको जुन खुल्ला मञ्च छ, अहिले मान्छे जान दिँदैन, खुल्ला मञ्चमा चाङ राखेर किताब चाङ राखेर जस्तो मान्छे उभिने बस्ने होइन, उभिने हो भने 32 देखि 36 हजार मान्छे अट्छ जम्मा जम्मा।
खुल्ला मञ्च पुरै टनाटन भरिँदाखेरि
खुल्ला मञ्च पुरै खचाखच, त्यस्तो एकपल्ट भएको छ।
कसले? प्रचण्डले?
यो 62-63 को आन्दोलन लगत्तै,
ए गिरिजालाई बोतल हान्न खोज्या त्यो कार्यक्रमको दिन होइन, नआयो भनेर।
त्यो 62-63 को लगत्तै, 62-63 को आन्दोलनको लगत्तै त्यो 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 खचाखच भरिएको त्यो एकचोटि हो, नत्र 46-47 जना पनि यतापट्टिको साइड खाली थियो होइन।
त्यही विजय उत्सव विजय सभा जे थियो। ए
किनभने हामीले त्यो देख्यौँ त, भोग्यौँ त, सङ्ख्या भने कसरी भनेर
तर जे होस् उनी जहाँ जान्छन् त्यहीँ चाहिँ मान्छेको लुडो लागेको छ, हेरेका छन्।
यो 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 कुरामा बारम्बार
त्यो एउटा कुरा भयो, मान्छे मात्र होइन कि मान्छेले सुन्दाखेरि अब कसलाई गर्ने, नयाँलाई हेर्ने, अब पुरानालाई त नदिने नयाँलाई दिने, घन्टी हो घन्टी भन्ने जस्तो एउटा मान्छेहरूको त्यो त्यत्तिकै अनौपचारिक कुराकानी गर्दाखेरि पनि त्यस्तो एउटा देखिन्छ। त्यो मतमा बदलिन्छ भनेर तपाईँलाई लाग्दैन अहिले पनि?
त्यो मलाई अझै लागिसकेको छैन। मलाई आजका मितिमा सोध्ने हो भने आजको मितिमा चुनाव भयो, देशव्यापी कुरा गर्दैछु म, आजका मितिमा चुनाव भयो भने स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी 21बाट हदै भयो भने 42 हुने हो, 21बाट हदै भयो भने 42 हुने हो। किन? काठमाडौँमा पहिला 6 सिट जितेको, अहिले काठमाडौँमा भित्रसम्म गएर राम्रोसँग भोटर लेभलमा गएर कुरा गर्नु, काठमाडौँमा त्यो क्रेज छ कि छैन?
के होला यो पनि काठमाडौँमा अलि रक्षात्मक भयो हो,
काठमाडौँमा जानकारहरू, काठमाडौँ उपत्यकाको 15 सिटमा जानकारहरूको भनाइअनुसार, म मेरो भनाइ होइन, हदै जित्यो भने 2 सिट जित्छ,
उपत्यकामा भनौँ न, उपत्यकामा सिङ्गो काठमाडौँ उपत्यकामा 15 सिटमा बढीमा 2 सिट जित्छ।
15 सिट मध्येमा रासोपाले। चितवनमा 1 नम्बरको हरि ढकाल भन्ने मान्छे 100% चुनाव हार्यो। 2 नम्बरमा हारजित कसको हुन्छ भन्दैन, अझ रविलाई एज दिउँ, तर मार्जिन 2000को मिना खरेलले त्यति घटाइदिएछ। त्यो 2000को मार्जिन भनेको उल्टिन पनि सक्छ।
रवि लामिछानेलाई पनि हम्बे छ यो पटक।
स्वर्णिम वाग्ले लगभग चुनाव हारेको अवस्थामा छ।
अर्थमन्त्री
अर्थमन्त्री, अझ अर्थमन्त्री मात्रै होइन, तपाईँ त अर्थमन्त्री भन्दै हुनुहुन्छ, बजेट लेख्नु भनेको छ।
बजेट लेख्न थाल्नुहोस्।
अनि बालेन यो कारणले हुँदैन, रवि लामिछाने यो कारणले हुँदैन, प्रधानमन्त्री मै हुँ भन्ने दुईजना छन् त्यहाँभित्र।
रासोपामा अहिले
र एकजना डाक्टर वाग्ले, अर्को यो काठमाडौँ 9 नम्बरको डिपी अर्याल।
डिपी अर्याल त्यो लेभलको छ, उसले बरु भित्रभित्र मिठाएको।
ओइ प्रधानमन्त्री त म
ल स्वर्णिम वाग्ले त अन्तर्राष्ट्रिय रूपमा प्रोजेक्टेड मान्छे हुन्, पर्सनालिटी हुन्। स्वर्णिम वाग्ले त रवि लामिछाने या बालेन भन्दा या इन्डिभिजुअल हेर्दा त प्रधानमन्त्री हुनुपर्ने मान्छे त उनी हुन् नि।
ल ल यसमा यिनीहरूको भित्रै यसमा नजाउँ, त्यो
तर डिपी अर्याल पनि प्रधानमन्त्री हुन्छ भन्नेमा छन्। हे
स्वर्णिम भन्दा माथि हो नि दिपी त,
डिपी होइन, डिपीको डिपी हो नि, कसरी डिपी भन्नु छ
जेसुकै होस् न, तपाईँले भन्दा हुन्छ, उसको पार्टीमा उसको चल्छ,
दाइ दाइना भए भएर।
उसको चल्छ, उसैको चल्छ, उसको पार्टीमा लेभी कलेक्सन उसैले गर्छ, रविको सबभन्दा ठुलो भण्डारी उही हो क्यारे, रवि चल्ने भयो डिपी अर्याललाई नै बनाउँछ। त्यतिखेर हामीलाई त्यतिर हामीलाई टाउको दुखेन।
जो जो हामीले त्यो कुरा गर्न खोजेको होइन, भनेको त्यो अवस्था
जो स्वर्णिम वाग्ले रिस्कमा छन्, डरलाग्दो रिस्कमा छन्।
डेन्जर जोनमा स्वर्णिम वाग्ले।
आजका मितिमा जुन बाहिर देखिएको हङ्गामा घन्टी घन्टी छ नि, त्यो 4 ठाउँमा छ, 4वटा जिल्लामा मात्रै छ, अन्त छैन। झापा 5ले गर्दा झापाभरि देखिया छ, त झापा देखिया छ मात्रै भनेको छु मैले, हो कि होइन अर्कै छ। झापा, कास्की, दाङ, दैलेख। मैले कहाँ जित्छ कहाँ हार्छ भनेको छैन है फेरि। यो 4वटा जिल्लामा सर्फेसियली हल्ला दैलेखमा हुन्छ, हल्ला देखाउन सफल भएको छ है।
दैलेखमा पनि छ। ए ओके,
तर 4 जिल्लामा भित्र त्यो माहौल छैन।
जम्मा 4 जिल्ला भए कहीँ पनि छैन माहौल।
रूपन्देहीमा छ भनिन्छ, छैन, छैन।
ए बाहिर बाहिर मात्रै हो यो भनेको भोटमा।
अब हङ्गामा सोसियल मिडिया केटाकेटीको बिचमा हल्ला, भोटमा नभएको कार्ड नभएको बिचमा हल्ला, कार्ड नभएको बिचमा कहीँ घोपट केमा घन्टीमा भनेर बच्चाहरू उफ्रिने, सबै सबै रमाइलो देखिन्छ, रमाइलो निश्चित रूपमा छ र सरलले हेर्दाखेरि देखिन्छ, तर त्यो होइन।
तर जस्तो अघिल्लो पटक तपाईँ र म कुराकानी गर्दाखेरि तपाईँले के भन्नुभयो भने बालेन शाह झापा 5 जान्छन् रे नि भनेर मैले प्रश्न सोद्धाखेरि तपाईँले त्यसलाई एकदमै इग्नोरै गर्नुभयो।
मैले भनेकै,
होइन, त्यो तपाईँले बालेन झापा 5मा जाँदैनन् भन्नुभयो, जाने कुरामै तपाईँले स्वीकार गर्नु भएन।
मैले के भने भने गयो भने त्यो मुर्ख्याइ हुन्छ भने मुर्ख्याइ
काठमाडौँ 2बाट उठ्यो भने, काठमाडौँ 2बाट उठ्यो भने मजाले हार्छन् भन्नुभयो, त्यसको कारण पनि तपाईँले गर्नुभयो।
जानुपर्ने महोत्तरी हो भने
तर उनी त आज झापा 5मा गएर केपी ओलीमाथि दबाब सिर्जना गरिराखेका छन् नि।
मुर्ख्याइ हो, मुर्ख्याइ हो। आजका मितिमा स्वाट टाउको गर्ने हो भने देखिने निश्चित रूपमा ओली भन्दा बालेन चर्को देखिन्छ। तर हेर्नु होला ओली बालेनलाई त्यहीँ रोकिन्छ।
झापा 5बाट बालेन शाह निर्वाचित हुने सम्भावना तपाईँ देख्नुहुन्न?
पाँचमा म कम देख्छु।
के आधारमा? जस्तो उनले बालेनले चाहिँ केपी ओलीकै अखडामा गएर जसरी धावा बोले नि अहिले, के उनी मूर्खता सिवाय मूर्खता बाहेक केही थिएन त्यो कुरा?
के आधारमा भन्दाखेरि मूर्ख त्यो मान्छेसँग केही छँदै छैन त, खोपडी भनेकै छैन। अर्का मोबाइल खोसियो, खोस्याएर बस्नुपर्छ उसलाई, उसको मोबाइल खोसिएको हुन्छ, चलाउने हो नि तैँले मोबाइल प्रभु बोल्लास खोल्लास, मोबाइल खोसिन्छ।
बोल्लास है बोल्लास, मोबाइल होल्लास,
बोल्न पनि कति मिनट बोल्ने उसलाई भनिएको हुन्छ, कपडा के लाउने उसलाई भनिएको हुन्छ। अब त्यस्तो मान्छे, किनभने खै बा मलाई त अब यो भन्न हुने कि नहुने थाहा छैन। अस्ति एउटा भिडियो देखाएको थिएँ, त्यो सक्कली हो कि नक्कली हो त्यो पनि देखिनँ। एउटा गाडीबाट ओर्ल्यो अनि एउटा गाडीमा मुक्का हान्यो यसरी ड्याममा, तपाईँले देख्नु भएको
मुक्का हानेको भिडियो देख्यो। अब त्यो सकली नकली के हो, अलिकति एआईले अलि बढी गरेको थाहा छैन।
थियो? नक्कली थाहा छैन, अब न त्यो हो नि थाहा छैन त्यो।
जे होस् उनले झापामा पारस स्टाइलमा मान्छे कुटेको चाहिँ साँचो हो। फेरि मुक्का हानेको चाहिँ मान्छेलाई हानेको एकदम सही हो।
अब त्यो हो भने त्यो सिक, त्यो सबै सिक भएर हो कि, यी केटाकेटीकै भाषामा बोलौँ न, सिक भएर हुन्छ नि। अब 2 घन्टा भइसक्यो बुटी तान्न नपाएको, त्यसपछि त्यही भएर हुने हो कि त्यस्तो पनि हुन्छ अरे भन्ने सुनेको छु। लागु पदार्थ सेवन गर्नेहरूलाई त
त्यसो बोल्दाखेरि अलिकति लटपट्टिने, धन्यवादलाई दान्यवाद भन्ने यस्तो अलिकति जिब्रो लटपट्टिएको यताउता त सुनिन्छ, तर ठ्याक्कै त्यसरी मान्छे कुटी नै हालेको छैन। झापामा झन्डै झन्डै कुटेको कुरा सत्य भइहाल्यो, धकेला धकेल थियो नि पहिलो दिन, त्यति त सत्य नै हो,
सिकै भए हो कि। अब एउटा कुरा त मलाई थाहा थियो, फेरि मैले भाइहरूलाई भनेको परेन पहिला, यहाँ छोटुको वर्कसपको कथा सुनेको छ भन्ने है।
त्यो भन्न बाँकी होला सायद।
यो मान्छे उहिले उहिले मात्रै देशको गहना हुँदाखेरि, कोट अनकोट गहना हुन्थ्यो नि, गहना देशका गहना भन्दाखेरि एउटा यही बागमती छेउमा सिनेमा हलको वरपर मैले ठ्याक्कै ठाउँ देखाएको छैन, म गएको छैन कहिले पनि, एउटा छोटुको वर्कसप भन्ने वर्कसप रहेछ।
गायक ऱ्यापर बालेन्द्र शाह
छोटुको वर्कसप, छोटु भन्ने कुन तराईवासी मोटरसाइकल वर्कसप। उसको स्पेसली उसले के गर्दो रहेछ भने मोटरसाइकल बनाउने मात्र होइन, त्यो साइलेन्सर उठाइदिने, रिमोडलिङ गरिदिने छ नि, त्यो आजकल केटाकेटीले चाहिने जम्मै काम गरिदिने, त्यस्तोमा स्पेसलाइज रहेछ छोटु।
छोटु
त्यो ठाउँमा धेरैजना अब भन्दाखेरि चित्त दुख्ला, देशका गहनाहरू पनि पुग्दा रहेछन्। ती गहनाहरूमध्ये एकजना हाम्रो बालेन्द्र शाहजी, त्यो बेलामा बालेन मोटो शाह कि पातलो शाह बाँकी नै छ त्यहाँ, त्यो कुरा नि मैले पहिल्यै भनेको थिएँ, आइरहेको छ अहिले है।
अहिले आइरहेछ, मोटो र पातलो पनि आइरहेछ।
अरे अरे अरे
पछि प्रतिलिपि लिँदाखेरि मोटो भएछ पातलोबाट।
होइन, त्यो त अब 4 वर्ष त पहिचान लुकाएर बस्नुभयो नि आफ्नो। अहिले मधेसका छौडा भने किन गफ गर्ने, पहिचान लुका होइन, ऊ खास पातलो शाह हो, मोटो शाह बन्यो, हक छ बन्नुहोस्, तर आफ्नो मधेसी पहिचान त लुकाएको हो नि, अहिले छौडा भनेर हुन्छ?
अहिले पनि भन्दै हुनुहुन्थ्यो सूर्यवंशी शाह हो भन्नुभएको छ उहाँले, तेली शाह हो खासमा, तर उहाँले सूर्यवंशी शाह भन्ने दाबी उहाँले त्यो गर्नुभएको छ।
औ त्यो भरे कुन चाहिँ हो अब त्यो बोलेपछि बोल्यो क्या, त्यसले आफैले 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 बोल्यो। खैर खोल्नु। अनि छोटुको वर्कसपको कुरा गर्दै थिएँ म, त्यसपछि त्यहाँ गएर उहाँको भिजिट, त्यो छोटुको वर्कसपमा यी गहनाहरू, अरू गहनाको नाम नलिउँ, एकजना उहाँ, तिनीहरूको काम के त भन्दाखेरि तलको तल्लामा त्यो मोटरसाइकलको यो बनाउनु त छँदैछ त्यहाँ, अनि त्यो नदी किनार यी गहनाहरू कतिजना ती मोटरसाइकलको स्टन्ट गर्ने, उडाउने के के सुरमा, अनि माथिको तल्लामा यी गहनाहरू त्यहाँ नयाँ ऱ्याप सिर्जना गर्ने, शिवबुटी आनन्दसँग तान्ने, त्यही सुरमा तल मोटरसाइकल स्टन्ट गर्ने, त्यो छोटुको वर्कसपको रेगुलर भिजिटर हो यो।
तपाईँले कसैले भनेको कुरा सुनाएको अहिले कि के
म त्यो त्यहीको रेगुलर भिजिटर मध्ये कसैले मलाई भनेको,
फर्स्ट ह्यान्ड इन्फर्मेसन तपाईँले पाएको?
त्यहाँको रेगुलर भिजिटर मध्ये कोही गहनाले भनेको मलाई,
उहाँसँगै जाने गहनाले भनेको तपाईँलाई?
उहाँ सँगसँगै त्यहाँ पुग्ने छँदैछ कतै म गएको छैन है फेरि।
सिनामङ्गलमा थियो छ त्यो, तपाईँ जानुभएको छैन। जो सिनामङ्गलमा अवस्थित छोटुको वर्कसपमा बालेन शाह भन्ने मान्छे नियमित भ्रमण गर्थे, त्यहाँ गएर बुटी सेवन गर्थे,
छोटुको वर्कसप होइन भन्नुहोस् न, होइन भन्नुहोस् न, म होइन छोटो बक्समा जान्दिनँ, जाँदैन थिएँ भन्नु नि, भन्न सक्दैन, हेर्नु नि, भन्न सक्दैन।
ती मान्छे अहिले अब प्रधानमन्त्रीका दावेदार।
के लाग्यो?
मेरो आँखा होइन, काम हेर्नुहोस्, काम गर्ने मान्छेका रूपमा छ अहिले, भोट होइन काम माग्न आएको।
काम त खोइ देखियो त, काम त देखियो त खोइ।
सुन्नुभयो तपाईँले हिजो?
5 नम्बरमा किन पर्यो, 6 नम्बरमा किन पर्यो? बिरोजको त चाङ किन? अनि फोहोर सफा गर्न नसकेर विदेशीको चलखेल किन भन्नु पर्यो? अब भोलि त यिनले त गर्ने के हो? जाबो फोहोर, काठमाडौँको फोहोर सफा गर्न विदेशीको चलखेल देख्छन् यिनले भने देश चलाउनु त यसले कस कसको चलखेल देख्ने हो
फेरि भन्दै हुने रहेछ, विदेशीले चलखेल गरे काम गर्न दिएनन् भनेपछि ताली बजाउने हातहरू तयार छन् यहाँ।
भन्दै हुने रहेछ।
हो बालेन दाई,
तर यस्तो हात एकछिन चल्छ, एकछिन तुरुन्तै जान्छ फेरि।
त्यसो सुन्नु न, म त्यही कुरा गर्दैछु, तपाईँ आज पनि निर्धक्कका साथ भन्न सक्नुहुन्छ बालेन शाहले झापा 5बाट पराजय बेहोरेर फर्किँदैछन्। सरोज मिश्र,
निर्धक्कसँग त म भन्न सक्दिनँ, नचाहिने कुरा नगरौँ, तर 70% चान्सेस के छ भने त्यहाँ चुनाव ओलीले जित्छ।
तपाईँले मूर्खता भन्ने शब्द प्रयोग गर्नु पनि, झापा 5मा बालेन शाह जानु केवल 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 मूर्खता मात्रै हो।
मूर्खता त्यहाँ जानु मूर्खता हो, मूर्खता। यदि साँच्चीकै प्रधानमन्त्री बन्ने सिरियस क्यान्डिडेट थियो भने, चाहना थियो र सपना थियो र साँच्चीकै सम्भावना थियो र पोलिटिकली क्यालकुलेट गरेको थियो भने ऊ त्यहाँ जाँदै जाँदैन थियो। ऊ त अरू कसैले चलाइदिएको एउटा कठपुतली हो, जहाँ जहाँ भन्यो गर्नु पर्यो गर्यो, सेन्सेसन क्रिएट गर्नलाई।
कसैले पठाएको? त्यसो भए तपाईँले भनेको उनी आफ्नै निर्णयले पनि होइन
कसैले पठाएको? त्यो पठाएको हेर्नु, त्यहाँ जा बस भन्यो, बसिदिनु पर्यो बिचरा उसलाई। उसलाई त गएको पनि होस छ कि छैन जस्तो लाग्छ मलाई त। म त साँच्चीको प्रधानमन्त्री क्यान्डिडेट फोकटको त्यो रिस्क लिन किन जाने? कि ओली भन्ने त्यो दक्षिणकालीमा काट्नलाई जान लागेको बलिको बोको हो र भने यिनले सर्लाक्क काटिने बित्तिकै काटिदिने, काटिने। ओली त ओली नै हो नि।
होइन, उनी केपी ओलीलाई हराएर देशभरि लहर लिएर आएर सिङ्गल बहुमतको प्रधानमन्त्री भएर देश बनाउने उनी त त्यो हुटुटी बोकेर गएका छन् नि त।
देशभरि रहर ल्याउनलाई देशमा केपी ओलीको चुनाव सकिसकेपछि बाँकी ठाउँमा चुनाव हुने हो र? हो, त्यसो सबैसँग एकैचोटि हुने।
सबैतिर चुनाव एकैचोटि हुन्छ।
त्यसो भए केपी ओलीलाई हराएर देशभरि लहर ल्याउने त होइन, केपी ओली सँगसँगै आउने हो लहर आउने। त्यो यो नचाहिँ
होइन, केपी ओलीसँग लडिराखेको छ भन्ने कुराले एउटा अन्तलाई काम गर्यो नि त रासोपालाई।
अब लहर ल्याउनलाई लहर ल्याउनलाई लहर ल्याउनलाई तै त त्यहाँ सेफ ठाउँमा गएर खुर्को चुनाव लडेर देशभरि घुमेर साँच्चीकै गरे भए त भइहाल्थ्यो नि।
लहर ल्याउला जहर किन पिउँछ मान्छे?
अहिले पनि फर्केर फर्केर बिचरा जान्दो परिरहेको छ नि बालेनलाई, घर दैलो भन्दै परेको छ कि छैन? किन पर्या? मुसलमानहरूले बल्कमा 12,000 मुसलमानले ओलीलाई भोट हाल्ने निर्णय गरिसके आज राति।
आज रातिको कुरा यो
आज राति 12,000 मुसलमान छ बल्कमा भोट हाल्दैछ ओलीलाई ट्यापै, होइन?
ढ्याप्पै एक छाप त्यही भएर आयो क्या रजमानको रमजामको आइरहेको थियो आज बालेनको
जे जे छ, जे जे छ हेरौँ न। त्यो
त्यो सूचना पुगिसक्यो त्यहाँ।
त्यो ए बाबा ओली त्यति मूर्खै होला र भने खतमै बालेनको तुलनामा हो, ओलीलाई पनि बाँधिदियो। एमाले त नराम्रो उसमा परेकै छ, तर त्यहाँ बालेन धेरै सम्भावना छ, बालेन चुनाव हार्दैछ।
तपाईँको कुराले बालेन चुनाव हार्ने, रवि लामिछाने उस्तै परे, मिना खरेलले उनले घन्टे बजाउने, उनले ढ्याङ्ग्रो बजाउने सम्भावना भयो।
रवि लामिछाने उस्तै परे, त्यही भएर त
स्वर्णिम वाले रिक्स जोनमा, डिपी अर्याललाई कसले पत्याउने, उनी आफै हाँस्छन् होला।
थाहा छैन डिपी यहाँ काठमाडौँको हालत खराब छ। काठमाडौँ जम्मा जम्मा पहिला छ
अनि प्रधानमन्त्री खोइ त भनेको चुनाव जित्ने प्रधानमन्त्री नहुने हुन्छ कि के हो रासोपा?
चुनाव त अब एक ठाउँमा जिते पनि जित्या भयो। चुनाव त 21 सिटै थियो, 42 पुग्यो भने गजब जितेको मान्नु परेको परेन, तर 42 सिट पुगेर चुनाव जितिन्छ, प्रधानमन्त्री बनाइन्छ। प्रधानमन्त्री बनाउनलाई त 137 चाहियो, 137, 138।
एकल बहुमतै ल्याउँछ कि जस्तो जुन हौवा छ यो कुरामा सरोज मिश्र तपाईँ मान्न तयार हुनुहुन्न?
हजुर, ए त्यो त बेकारका कुरा हुन्, बेकारका कुरा हुन्।
बढीमा 42 सिट, 41, 21 दुना 42 हदैमा
42 बट्टै हदै भयो भने
धन्न यति पनि मान्नुभयो। अघिल्लोचोटि त 2बाट 3मा गा होइन तपाईँ कुराकानी गर्दा।
कहाँ त्यो बेलामा यस्तो कुरै भएको थिएन। त्यो बेलामा समग्र चुनावको कुरा भएको थिएन, खालि यहाँ उठ्छ कि त्यहाँ उठ्छ भन्ने कुरा मात्रै भएको थियो।
जस अब भन्नुहोस् न त अन्तिममा अब चुनाव पछाडिको प्रधानमन्त्री चाहिँ को हुन्छ होला त, अथवा के बन्ला, समीकरण कस्तो बन्ला, कसको हातमा देश जाला?
लार्जेस्ट पार्टी काङ्ग्रेस हो, लार्जेस्ट पार्टी काङ्ग्रेस हो।
काङ्ग्रेस बन्छ
अब मलाई लागेको डर, मैले यो धेरैचोटि धेरै ठाउँ भनेको छु, औपचारिक रूपमा भनेको छु, डरै भने हुन्छ। म ठुलो कम्युनिस्ट विरोधी मान्छे व्यक्तिगत रूपमा, ओलीको पनि विरोधी हुँदा हुँदै पनि मलाई डर लागेको, मलाई चित्त नबुझेको कुरा चाहिँ के होला जस्तो हुने छाँट कहाँ देखिया छ भने एमाले भन्ने पार्टी नराम्रोसँग खुम्चिने, मलाई चित्त बुझेको छैन। काङ्ग्रेसले रिटर्न गर्ला 91 92 95 सिटसम्म पुर्याउला काङ्ग्रेसले, 104 पनि पुग्न सक्छ है टोटलमा, 89बाट 104 पुग्यो अथवा त्यो हाराहारीमा 100को छ छ छ छ छ टोटलमा है, टोटलमा।
भनेको 100 सिट क्रस गर्ने सम्भावना नेपाली काङ्ग्रेसले तपाईँ देख्नुहुन्छ? गगन थापा डराइसके।
अब तपाईँलाई थाहा छ भने मलाई किन सोध्नु? गगन थापा डराइसके, यो ऋषि धमला स्टाइलको कुरा नगरौँ न, यस्तो भइसक्यो त भनेपछि हजुर भनेर म नमस्कार
सुन त, अनि अमरेश कुमार सिंहको कुरा तपाईँले सुन्नु भएन? अमरेश कुमार त बलि आफैलाई बलि दिँदैछ नि त त्यता,
होस् न, त्यसैबाट थाहा हुन्छ नि। अमरेश कुमार सिंहले म आत्महत्या गर्छु गरे भइहाल्यो नि त, साँच्चीकै गर्नुपर्छ, तर अब भनिसकेपछि चाहिँ है गर्छ।
होइन गर्न मिल्दैन, तर उनी त्यो हदको ढुक्क छन्। सुन्नु न, अमरेश कुमारले अस्ति के भने थाहा छ?
त्यो ढुक्क ढुक्क हो कि तेस्रो हुन्छ कि चौथो हुन्छ, मलाई डर लागिरहेको छ भन्यो, त्यही भन्न
त्यही भनेको गगन थापा चौथो हुने हो कि भन्ने टेन्सनले अलिअलि गगन थापालाई पनि भोट माग्दैनन् जस्तो त्यहाँ अमरेश कुमारले।
ए ल हुन्छ भन्छ अमरेशले माग्ने, अमरेशले ओ ल हुन्छ।
कम्तीमा गगनलाई दोस्रो बनाउने उनको धोको छ क्या।
मेरो धोको पनि छ नि त त्यसो, मेरो एउटा गजबको धोको छ। नेपाली काङ्ग्रेसको 11 महिला उम्मेदवार, 11जना महिला उम्मेदवार, 11मा 11 जितोस् भन्ने छ, मेरो धोको छ। त्यो
त्यसो गर्दा मिना खरेल पनि हो 11 भित्रको एक।
मिना खरेल पनि हो, चिमरिया पनि हो, झापा 5 को चिमरिया पनि हो, हो कि होइन? यहाँको नानु बास्तोला पनि हो, छोडो त्यो पनि अर्को एउटा मेरो धोको नि भन्ने है, धोकै त हो नि।
जे ओके ओके
हिजो हाम्रो महाराज पूर्व राजाले के भनेछ,
चुनाव नगरौँ अहिले, पहिला सहमति गरौँ भन्नुभयो उहाँले।
कन्सेन्सस गरेर सबै मिलाउँ भने उहाँले उसलाई पहिला राजा बनाइदियो अनि गरौँ भने होइन, त्यही भने होइन।
हो,
मेरो पनि एउटा धोको छ, चुनाव अहिले नगरौँ, अहिले सर्वाधिकार सम्पन्न सर्वमान्य राजगुरुका रूपमा, श्री 6 राजगुरुका रूपमा मलाई नियुक्ति गरेर मात्र चुनाव गरौँ।
त्यो पनि धोको छ तपाईँको।
मेरो धोको छ, के लाग्यो? मेरो धोको त भन्न पाइएन।
जस त्यो धोको हुँदैन। जस नेपाली काङ्ग्रेस चाहिँ पहिलो पार्टीका रूपमा स्थापित हुन्छ।
पहिलो पार्टी नेपाली मलाई डर चाहिँ के लागेको छ भने, सुन्नुहोस्, मलाई डर चाहिँ के लागेको छ भने एमाले नराम्रोसँग खुम्चिने र त्यो नराम्रोसँग खुम्चिएको मूल्यमा राजसभा अगाडि बढ्ने, त्यो भनेको राजसभाको 50, 65, 55, 60 भइदिने।
तपाईँले भनेको प्रधानमन्त्री गगन थापा बन्ने हो। अब
काङ्ग्रेस 90 होला तर राजसभा 60 हुने, त्यो किन? एमाले नराम्रोसँग खुम्चिएका कारणले गर्दाखेरि, स्वाभाविक होइन यो। त्यो अवस्था चाहिँ मलाई चित्त बुझाएको छैन। अब एउटा कुरा चाहिँ भोलि स्वाभाविक कुरा गर्ने हो भने भोलि के कसरी भोलिको चुनाव पछिको प्रधानमन्त्रीको सरकार के भन्ने जुन प्रश्न आउँछ, स्वाभाविक उत्तर गगन थापै हो, स्वाभाविक उत्तर। तर यहाँ स्वाभाविक काम नभइदिएर नै यसो भद्रगोल भएको हो।
नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको नै परिणामले त अहिले शेरबहादुर देउवा खुट्टै खाएर बिचरा घरमा बस्नु परेको छ।
ठाउँमा 32 सिटलाई प्रधानमन्त्री बनाएर हिँड्यो। त्यही त म त्यही अस्वाभाविक काम भएर नै यो यत्रो भद्रगोल भएको हो।
एकचोटि नै प्रधानमन्त्री भएन नेपाली काङ्ग्रेस। अहिले त हाम्रो पहिलो पार्टी बन्नेला भन्ने टेन्सन हो, पहिलो बन्यो कि बाहिर बसिहाल्यो त्यो
त्यो त्यो त्यो उनीहरूलाई छैन, तपाईँलाई होला त्यो टेन्सन।
होइन। सुन्नु न, अनि त्यही भएन त हाम्रो देशमा भने अहिले पहिलो हुनु चाहिँ सजाय हुनु जस्तो देखियो।
अब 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 पहिलो भएर पहिलो त्यसरी भयो, सेकेन्ड 60 सिटी चाहिँ नि हाम्रो रासोपा भयो भने अनि 30-35 सिटे नेपाली कम्युनिस्ट पार्टी, 30-35 सिटे यो एमाले भयो भने जुन खिचडी भन्छ नि भोलि त बन्नुपर्ने कस्तो सरकार भयो, गगन प्रधानमन्त्री अनि ओली जस्तो बेकारको मान्छेको समर्थन दुइटै कम्युनिस्ट पार्टीको समर्थनमा बन्नुपर्ने अवस्था आउँछ।
अथवा रासोपाले समर्थन गर्ला या रासोपालाई समर्थन गर्नुपर्ने अवस्था आउला। धेरैले गरेको अनुमान त निर्वाचन पछाडि काङ्ग्रेस र रासोपाको सरकार बन्छ, यिनीहरू मिल्छन् भन्ने पनि छ है।
अब यसमा मलाई यस्तो लाग्छ, यसमा चाहिँ मलाई यस्तो लाग्छ, जुन अहिले सुन्दाखेरि हाँसो उठ्छ मान्छेलाई, रासोपालाई काङ्ग्रेसले समर्थन गरेर सरकार बन्दैन,
तपाईँलाई लाग्छ लाग्दैन त्यो कुरा? रासोपालाई चाहिँ काङ्ग्रेसले समर्थन गर्दैन,
समर्थन गर्दैन, प्रधानमन्त्री बनाउँदैन,
एमाले यसै समर्थन गर्ने भएन।
अब बनाउँदैन, एमाले गर्ने कुरै भएन। अब छोड्नुहोस्, अब रासोपाले काङ्ग्रेसलाई समर्थन गर्ने त्यो पनि त्यति सजिलो छैन, किनभने रवि लामिछाने र बालेन शाहको कस्तो केमिस्ट्री बन्छ त्यहाँभित्र, कति सिटमा कसको पकड हुन्छ त्यो पनि कुरा बाँकी छ। तेस्रो शक्तिको कति केमिस्ट्री बन्छ, एउटा अनौठो सम्भावना चाहिँ, अनौठो रिमोट हेर्दाखेरि अहिले सुन्दाखेरि दन्त्य कथा जस्तो लाग्न सक्ने सम्भावना चाहिँ के छ भने रासोपा माइनस बालेन माइनस रवि एउटा ठुलो चङ्क काङ्ग्रेससँग मिसिने, काङ्ग्रेसलाई समर्थन गर्न उत्रिने, त्यो सम्भावना चाहिँ म कता कता विभिन्न कारणले देख्छु।
तुरुन्तै तुरुन्तै नै त्यो कुरा पार्टी विभाजन गर्न मिल्दैन, 5 वर्ष नभइकन त्यत्तिकै समर्थन गर्नै मिल्दैन, कारवाही हुन्छ।
त्यस्तै मिल्दै त्यस्तै कुनै के के मिल्छ र त्यो धेरैवटा कुरा मिलाउने ठाउँ त्यो कस्तो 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 ठाउँमा के के गरी मिल्छ त्यो मिल्छ होइन, त्यो कति कति के के गरेर मिल्ने मिलाउन सक् त्यो मिल्छ।
अन्त मिल्न त यहाँ जे पनि मिल्दो रहेछ। सुशीला कार्की प्रधानमन्त्री बन्न मिलो यो देशमा, जे पनि मिल्छ,
त्यो मैले मिलाउने कुरा होइन, मिलाउनेले मिलाउँछ त्यो है।
मिलाउनेले त्यसरी पनि मिलाउन सक्छ।
यो सम्भावना चाहिँ छ, किनभने त्यहाँ थर्ड फोर्स
बुझ्छेँ मैले तपाईँले भनेको कुरा भनेको मनिष शाहहरू, स्वर्णिम वाग्ले, शिशिर खनालहरूको कुरा गर्नु हो।
असाध्यै बलियो छ। अब त्यो पनि थाहा छैन मलाई, त्यो म नामै भन्दिनँ, नाम म भन्दिनँ, म नाम भन्दिनँ, म नाम भन्दै भन्दैन, तिनीहरूमध्ये पनि कुन चाहिँ हो कुन चाहिँ होइन तपाईँलाई के थाहा।
हिजो तपाईँले भनेकै त्यही छ। अनि तपाईँ सबै कुरा खुलेर गर्ने मान्छे किन लुकायो त यो कुरा? गगन थापाका हिजोका कार्यकर्ताहरू राजसभाबाट ठुक्राएर आएर गगन थापालाई प्रधानमन्त्री बनाउन सहयोग गर्छन्। तपाईँले माइनस बालेन माइनस रवि भने के त? त्यही हो नि कुरा, सिधै छ त,
त्यो प्रवृत्ति हो, त्यो प्रवृत्ति हो। मनिष झा पनि अहिले त्यो प्रवृत्तिको नायक हो कि स्वर्णिम वाग्ले अब अपाच्य हो कि त्यसमा छ नि त। जेनजी मुभमेन्ट त जेनजीमा अहिले कतिजना जेनजी कहाँ छ थाहा छ कि छैन?
थाहा छ। एउटा जेन्जी गोर्खा एकमा छ, अर्को जेन्जी कता हो,
मिराज ढुङ्गानाले खुलेर अहिले काङ्ग्रेसको समर्थन गर्न थालेको छैन, के के छ गजब छ।
खोइ कता कता छ,
अर्को एउटा के अस्तिसम्मको मदन भण्डारी, के त्यो मदन भण्डारी छ नि एउटा, त्यो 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 त अहिले राप्रपालाई भोट हाल भन्न हिँडेछ, छक्क लाग्छ, अनौठो छ, गजब छ।
के अरे नाम के हो? देश यस्तै छ। निर्वाचन पछाडि पनि देश सहज राजनीतिक बाटोमा चाहिँ जाँदैन है।
होइन यसरी त जाने सम्भावना भएन नि। गगनले एउटा कुरा जुन भनिरहेछ त्यसको कसैले पनि जवाब दिँदैन, सिरियसमा त दिनुपर्ने नि। चुनाव अगाडि नै बसौँ सबैजना र चुनावपछि यो संविधान संशोधन गर्ने कुरामा सहमति गरौँ भनेको छ नि है, भनेको छ।
छ छ छ
त्यो कुरा कहिले पनि कोही पनि आउँदैन नि फेरि त्यसमा। सिरियस कुरा त्यो हो नि। साँच्चीकै स्थायी समाधान खोज्ने हो भने मुलुकले जेनजी आन्दोलन पोलिटिकल आन्दोलन हो र जेनजी आन्दोलनले केही कुरा खोजे हो भने त्यसलाई जवाब दिनु पर्दैन। त्यो जवाब त यसरी मात्र हुनसक्छ नि। अहिले नै मिलायो भने त अहिलेको ठुला स्टेक होल्डरहरू सबै गर्न मिल्यो, काङ्ग्रेस, एमाले, रासोपा, नेपाली कम्युनिस्ट पार्टी बा अरू अरू पनि राप्रपा सबैजना बसेर यो एजेन्डामा चाहिँ हामी जसले जिते पनि जसले हारे पनि हामी सबैजना मिलेर संविधान संशोधन गर्छौँ ल भनेर आज मान्यो भने।
भन्ने हो भने एउटा कुरा होला। हुन्छ, हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
Thank you so much.